यो चाहिँ हाम्रो भुर्दुम पोला गाउँ। पसिनै छुटिसक्यो।
मासु खाने बेला जति नै खाने रे, कुखुरा समात्दा।
यो माइतीले समात्नु भएको कुखुरा।
पूजामा पैसा खर्च हुने गोलो कुखुराहरू काट्ने।
यतिको चाहिँ हुनुपर्छ है।
यतिको देवर चाहिँ हुनुपर्छ है साथीहरू।
र भाउजूलाई हेल्प गर्ने।
उचाल्न सक्यो हौ।
कताबाट काट्ने कि माथिबाट कि तलबाट? ओ, अहिले काट्ने कता? कुखुराको पालो कसको हो?
Hi guys, welcome back to my channel again. It's me Sushila Gurung. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि सम्पूर्णलाई गुड मर्निङ, नमस्ते, शुभ बिहानी। आजको दिन सबैको शुभ रहोस् भन्दै मेरो आजको नयाँ भिडियो यहीँबाट सुरुवात गर्न लागेको छु। आज चाहिँ म जान लागेको छु गाउँ, सेकेन्ड टाइम पूजा एटेन्ड गर्नलाई। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई त्यहीँ गएर देखाउने छु। बिचमा मिल्यो भने कहाँ के कस्तो गर्दैछु भनेर देखाउने छु। अहिले बाई। यस्तो आमा, हामी चाहिँ अब जान लागेको गाउँ पूजामा। हाई भन्नु नि त। हामी चाहिँ भालु पहाड नौडाँडामा आएर अब चिया खान लागेको छौँ हाम्रो दिदीकोमा। कस्तो राम्रो सेलरोटी। ल। अब हाम्रो खाजा सुरु भयो। कस्तो राम्रो है सेलरोटी। यहाँले आइपुग्यो नि यिनीहरू दुईटा। हामी वेटिङमा बसेको।
अब गाउँतर्फ लाग्छौँ।
आदिखोला गाउँपालिकामा स्वागत छ। आदिखोला गाउँपालिकाको गेट।
हामी छिरिसक्यौँ।
हामी आइपुग्यौँ। यो चाहिँ हाम्रो समाज घर हो। अनि यता चाहिँ हाम्रो कोइबो छ। यहाँ चाहिँ रकमदाताहरूको नामावली छ। अनि यता मेरो सिस्टरहरू, यता मेरो ससुराहरू, सासूहरू, ए मेरो देवर।
हजुर, ल हिँड्नु जाऊ।
अब अब यहाँबाट चाहिँ हामी हाम्रो घरतर्फ लाग्छौँ।
नमस्ते, नमस्ते भाग्यो भने। हाम्रो अर्को भ्लगर यता, सब्सक्राइब प्लिज our channel.
Deepika गुरुङलाई पनि सब्सक्राइब गरिदिनु होला मेरो सब्सक्राइबरहरूले।
मेरो डिस्क्रिप्सनमा राख्नु पऱ्यो है।
हस्, हस्, हस्। यता चाहिँ यो होमस्टे बन्दैछ।
आज त नो मेकअप फेस हो।
नो मेकअप?
मेकअप फेस।
फिल्टर हान्थ्यो नि त अनि। यो भत्केको चाहिँ सपनाको घर हो। सपना चाहिँ आएन। घर भत्किए पनि यहाँ गोलभेडा फलिरहेको रहेछ। पुसाइ। पुसाइ। खोइ पुसाइ।
ल, ल, भाग्यमानी हो।
फुपू, पुसाइ। दाइ। दिदी। त्यही पूजा रेडी गर्दै हुनुहुन्छ दाइले। आज चाहिँ हाम्रो आयरथान पूजा। म चाहिँ गाउँमा आएको छु। यो चाहिँ हाम्रो घर हो। डन रहेछ नि यो त। के साह्रै हल्ला गरे यिनीहरू। कति अरे दाइ?
मान्छे त्यसरी खाएर मान्छे बस्यो भने त्यहाँ हुनुहुन्छ अहिले।
भेरी लेट सिस्टर, हामी त है कुरिराखेको त्यहाँ गएर पसिनै छुटिसक्यो।
मासु खाने बेला जति नै खाने रे, कुखुरा समात्दा पसिना
हेलो,
पसिना ए मासु खाने बेला पनि पसिनै छुट्यो।
छुट्यो।
भ्लग हो कि माइतको
अनि भ्लग झन् अब भाइरल हुन्छ भ्लग।
सङ्ग मामा
कन्टेन्ट मै बनाएर।
कन्टेन्ट क्रिएटर। यो माइतीले समात्नु भएको कुखुरा। हेलो।
तर यहाँ पूजामा पैसा खर्च हुने गोलो कुखुराहरू काट्ने।
ल हामी लाइनमा छौँ, भाले समातेर भाले यता
ल ल ठोको ठोको, त्यो तिनजना हेर माइको छ अरे।
अब चाहिँ हामी धुप हाल्न लाग्छौँ, भिडियो गर्दैन। भालेहरूको
होइन उस भइगयो के
ला बिचरा होइन मर्यो।
घाँटी तल भइगयो के
कसको हो?
घाँटी त
भएको छैन?
जय जय जय
फटफट गर्न धेरै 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 मने मने गर्नुहुन्न।
जय ब्रह्म।
अहिले हो, अहिले पछि त।
ल फेरि अठिदीलाई हेर्छु चोर्ने सिप फेरि
यहाँ त त्यही
हेरियो मानेको हेरियो मानेको त्यो हो, त्यो हो, त्यो उदेको त
मानेकोलाई माथि हाल्दे। यता नआऊ तिमीहरू, अब उता उता अब काट्छ, अब यता आउँछ, रगत आउँछ क्या, रगत लाग्छ।
हेरियो मानेकै हिजो खाएपछि छु माथि के यो मानेको बुढा
यो पनि मानेछ। माथि उचाल्न हाल्दे।
ल ओ तल घर काटा तिमीहरू बुवा डोरो डोरो प्लर
यो मेरो हो।
कान्छा भएको चित्रबहादुर गुरुङ।
के भयो हजुर?
ल
कानको मुनि हाल्न पानी।
कानमा हाल्छ ज्याममा
टाउको माने के? टाउकै मान्ने हो, बाँकी
टाउको मान्यो।
घरबाट मनाउने होला नि। यहाँ त्यही भएर अघि नै सफा गर्ने भनेको मैले। यहाँ मान्छे पछारिन्छ
भयो यार।
मान्यो।
तिमीहरू त्यता बस्न भाइ हो। यहाँ छ क्या यहाँ।
गर्दैन।
ल भाले होला।
कताबाट हो पालो? अहिले चिने हुन्छ क्या, खाली नगरेर फटाफट गरिदियो।
मुखेटोलको अघि नै भइगयो। किन बसेको? लाइन होला, लाइन हो भन्थ्यो।
अघि भेडा काट्ने बेलामा आएको भए ठ्याक्कै हुन्थ्यो।
अर्को खोइ त भाले।
होइन, भेडा काटेपछि दोस्रो पालो काट्यो नि त।
ओ खुट्टा खोल है।
मलाई त एक थोपा नि पर्न, एक थोपा मेरो नि भाइ, मेरो एक थोपा रगत।
हाम्रो पालो भ्याइयो अब।
भक्कल हो।
ल अब हामी चाहिँ जान्छौँ घरतिर है।
सुशीला दिदी हल्का निकाले जस्तो अवस्था। उचाल्न सक्यो हौ। के हो यसको नाम?
साग्या जत्रै रहेछ।
है, यत्तिको चाहिँ हुनुपर्छ है।
यतिको देवर चाहिँ हुनुपर्छ है साथीहरू।
र भाउजूलाई हेल्प गर्ने।
भाउजूहरू नि फेरि हेर्दै पछि पछि। मैले गएँ नै सुशीला दिदी राम्ररी मस्काउनु चाहिँ।
हामी चाहिँ अब लाग्दैछौँ ठाटीतिर। बेजाङ जाने भनेको टाढा पर्ने रहेछ हिँडेर चाहिँ।
बाटो नछेक्नु न हो।
किन चाहिँ नछेक्ने नि?
हाम्रो चाहिँ उहाँ यहाँ थियो बिचमा थियो एउटा जौडलीमा है, उहाँले चाहिँ बाख्रा पाठी खान्छ क्या, बाख्राको चाहिँ पाठी खान्छ, पाठीको चाहिँ बलि दिन्छ। यो चण्डी माई, यो यहीँको यो चण्डी कुखुराको भाले खान्छ यो। यो अर्को चाहिँ देवी माई भन्ने यो लाभा रोटी मात्रै खान्छ यसले। अनि यो हनुमती माई भनेको नि यो दुध र पानी मात्रै खान्छ। यो अलग अलग आफू आफूले त्यतिहरू छ। त्यसलाई पूजा हामीले चाहिँ यो पूजा हामीले यो वैशाख महिना, वैशाख महिनामा हामीले गर्छ, तिथि र उसहरू मिलाएर त्यहाँबाट बल्ल चाहिँ सामान उयो हुन्छ।
यहाँ पूजा गर्छ नि? कहिले गर्छ त नि? यो चाहिँ हाम्रो भुर्दुम पोला गाउँ, सुन्दर गाउँ, सफा गाउँ।
के हुन्न कि झन् त्यस्तै राम्रो।
यता चाहिँ हाम्रो खोइबो छ, खोइबोको झन्डा फरफराइरहेको छ। यता चाहिँ सेल्फी चलिरहेको छ। यहाँ चाहिँ पूजा अगरबत्ती बाल्दै हुनुहुन्छ। यहाँ चाहिँ नुन थला छ। अनि यता चाहिँ बेजाङ।
झोला सथार भन्छ नि, यसलाई सुन्यो पनि होला।
अँ।
झोला सथारबाट उहाँबाट आयो, हामी कहाँ आएर बस्यो भने उहाँ उसमा खोलङ भन्ने ठाउँमा, खोलङ खोलङ भनेको तपाईँको यो ताङतिङको आरामा छ खोलङ भन्ने गाउँ।
हजुर।
एउटा खोलङ भन्ने यहाँ छ फेरि वालिङमाथि। खोलङ गाउँमा चाहिँ त्यहाँ आएर बस्यो हाम्रो दाजु दाइभाइहरू। एउटा चाहिँ यौजा ठुलो बाजे, एउटा चाहिँ मौजा माइला बाजे, एउटा चाहिँ कान्छा बाजे क्याउचा। त्यहाँबाट खोलङमा आएर बस्यो। खोलङबाट फेरि हामी कहाँ आयो, एउटा बाजे उतातिर कता कता गयो अरे, एउटा बाजे उता बेसडाँडातिर गयो अरे, एउटा बाजे फेरि कहाँ आएर हामी यता ऊ के अरे नाम यो
परिमिलाहरूको बारी यता हो।
यो थामा लाम्जामा आएर बस्यो। थामा लाम्जाबाट फेरि आएर एउटा बाजे यो जैबेरे बाजे त्यहाँबाट फेरि फुटेर यहाँ आएर बस्यो। यहाँ अब आएर बस्नेको कारण के छ भने यहाँ चाहिँ खोरियो फाट्यो यताउति गर्दाखेरि त्यो भुर्जुङ भन्ने एउटा चरा हुन्छ नि, त्यो खोरियो फाट्दाखेरि चाहिँ भुजुङ भन्ने चराको चाहिँ गोड पोलेको रे।
हजुर।
पोलेकोले गर्दाखेरि यो गाउँको नाम भुर्दुम पोला भन्ने नाम चाहिँ रहेको रे। यसरी हामीले कुरा बुझ्छ है। भुर्दुम पोला, भुर्दुम भन्ने चाहिँ चरालाई को गोड पोल्दाखेरि चाहिँ यो गाउँको नाम भुर्दुम पोला भनेर चाहिँ राखेको थियो क्या। त्यो जयवीर बाजे आउनु जयवीर बाजे हो। यो यत्रो आउँछ र यत्रो सन्तान हामी फैलिएर बसेको छ। यो हो। अहिले हामीले यहाँ कोइबा घर बनाएको छ, यो कोइबा यहाँ छ।
अस्ति भर्खर उस भएर कस्तो राम्रो देखेको।
होइन, मलाई फोटो खिचेन, अहिले त म त बोलेको मात्रै खिच्छु।
बोलेको मात्रै भिडियो गरिदियो कि फोटो पनि खिचियो?
खिचेको क्या सोनिकाले फोटो।
ए होइन कि भिडियो पनि गरिदिएको हो कि
अँ, सबै।
हाम्रो कोइबोदी यही हो।
हो, सिसा नि हालेर रहेछ है अगाडि।
यहाँबाट आइज न, कस्तो राम्रो देखिन्छ।
अँ।
हाम्रो चाहिँ बोन धर्मको चाहिँ हाम्रो के छ भने हाम्रो चाहिँ खिकी बाजेहरू चाहिँ पछिहरू खेप्रीहरू बोनको लम्बा और चाहिँ यहाँ पहिली चिबा हाम्रो अब जस्तै बिहा आउँदाखेरि हरू आउँदाखेरि चाहिँ दिन हेर्नु यो हाम्रो खेप्री चिबा हो। यो हाम्रो चाहिँ खेप्री चिबा, यो पछि चिबा, हाम्रो पछि अरू चाहिँ थिम्चेहरू हो यो समरेशतिरको। अब यता जाऊँ यता।
ल यता हेरौँ है यता।
यो हाम्रो यो कोइबा घरहरू हो।
यता।
यहाँ पैडी भनेको चाहिँ के हो भने पैडी भनेको चाहिँ अब चाहिँ बच्चाहरू जन्मिँदाखेरि हेर्ने, दिन ग्रासहरू गर्ने, जस्तै हामीले चाहिँ एउटा चाहिँ पण्डित बाजे भन्छ नि, पैडी भनेको यो हाम्रो गुरुङ भाषा पैडी चिबा छिपेको चाहिँ हामीले जो बाजे भन्ने क्या, यो अरूको दिन हेराउने बिहाको पुसिया हो।
पण्डित हो रे के पैडी भनेको।
उहाँ चाहिँ हाम्रो वनको लम्बा यो सबभन्दा ठुलो चाहिँ गुरु भयो। यो छोपा कैदो भन्ने त्यो हो।
ए यहाँ रहेछ।
उहाँबाट चाहिँ उहाँ 12 वर्ग।
अँ, यहाँ माथि
12 वर्ग अब त्यहाँ उहाँ त्यो चुलहरू यस्तो चाहिँ सबै यो बुझ्नुपर्छ तपाईँहरूले आफूले बुझ्नुपर्छ। यो अब बिरालो वर्गलाई के भन्ने रहेछ, काई वर्गलाई के भन्ने रहेछ, त्यहाँ गुरु भाषा खुसी भयो भने के भन्ने रहेछ, काई वर्गलाई के भन्ने रहेछ, त्यहाँ गुरु भाषा लेखेको छ।
उनीहरूले कन्टेन्ट पाइहाल्यो।
यो पैसा त पूजा गरेर नमस्ते गरे बाजेहरूलाई यो गर।
यो प्योर हो।
प्योर हो।
ल है सिस्टरहरूले पूजा गर्दैछिन् यता। मलाई नि क्या।
अगरबत्ती जल यो गर।
दुईटाबाट हो। सोनिका त पर्दैन, मेरो घरि भइहाल्यो।
माथि राख्नु
वाउ सोनिका सिस्टर 5000 चढाइदिनु भयो।
हाम्रो बुहारीहरू पनि पढेको होइन, तल भन्छु म।
होइन, यिनीहरू त पछिहरू पछिहरू हो।
पछिहरू हो।
ऊ त्यो त छ।
यो हाम्रो के
अब यसरी पूजा गर्नुपर्छ है, दिपिका सिस्टरसँग सोध्नुपर्छ। क्याफ्री र पछि झगडा गर्ला है त्यहाँ।
ल यो हाम्रो बोनको यो हाम्रो चाहिँ के अरे पैडी चिबा उसै ढोकाको।
यसरी सिस्टरहरू यहाँबाट है।
कुनै कुनैमा हात देखेछ। पूजा गर्ने मान्छे नि बोल्छ र कस्तो होला।
सिस्टरलाई नि हल्का के अझै।
मलाई पनि यस्तो उस गरे, पूजा गरे।
रमाइलो मौसमले गर्दै राम्रो छ नि।
ए यो भेट्टाको यो जति पनि छ नि यहाँ तल यता यहाँ चमुराहरू अलिकति उतातिर गयो भने यहाँ छेत्री देवकोटा भनेको छेत्रीको कुसाहरू छ, अलिकति परिवारहरू 5-6 घर। अरू यहाँ चमुराहरूको चाहिँ उस छ। मेरो बाबालाई आउनु नि आउनु।
ल दानकर्ताहरूको नामावली।
ओ आऊ ओ हाम्रो भाउजू र दाइ आऊ।
ए
ओ आऊ।
ए अशोक बाजे रहेछ त।
अशोक बाजे र बज्यू।
कुन बलबहादुर?
यो कर्म थलो भनौँ कि। हामी चाहिँ अब ठाटीतिर जान लागेको छौँ। हजुर पानी खाऊ, त्यहाँ चिसो आउँछ, डेन्जर चिसो आउँछ होइन। ल खाऊ अनि आऊ है। हामी चाहिँ ठाटीतिर जान्छौँ। बेजाङ गाउँ चाहिँ त्यहाँ हो। अब जाने भनेको घाम छ चर्को 12 बजेको, अहिले जान सकिन्न। सिस्टरहरूलाई घुमाउँ भनेको, अब म पनि गएको छैन, त्यही भएर अब भोलि पर्सि जाउँला। समय मिल्यो भने चाहिँ अहिले भात खाएर जाउँला है। ल अब हामी जाऊँ है त। कस्तो चर्को घाम छ है।
गर्नुभएकै हो र।
हो छिटो आऊ है हेर्न, मिठो रहेछ। छिटो आऊ है छिटो। कसले दिनुभएको त? ए सङ्ग मामाले चाहिँ गर्लफ्रेन्डलाई दिने भनेर पनि टिप्नु भयो।
भाउजूलाई दिने भन्ने लाउनु।
Thank you. ल जाम है, जाम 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 जाम। कस्तो राम्रो के हो। वा त ल ल यो चाहिँ हाम्रो भुत्रुमपोला गाउँको खोइबोधी है। ल
हामी चाहिँ टिकटक बनाएर भ्याइसक्यौँ। अब चाहिँ हामी खाना खान जान लागेको। Bye bye.
Bye bye.
Durga र उहाँहरूको कुरा मैले दुईवटा खसी टाउको
पुसाइ खाना खाइसक्नु भयो? है।
सन्जु सन्जु र सन्जु, यो सन्जु उहाँको चाहिँ परिवार हो।
चाहिँ हाम्रो घरबाट त्यही 10-15 किलोमिटर यता है। उतै जाने हो र? बेजाङ तल आएर हामी औँसेली टिप्न लागेको छौँ। 4जना 5जना बाँदरहरू। है खै त्यो बाँदरहरू कहाँबाट आयो के? औँसेली सबै भ्याइदियो। जाम हौ घरतिर। को सबैलाई दिदी भ्याइयो न।
मेरो टी-सर्ट खान दिएर भयो उता तल जाम भयो अब त।
जाम घर।
दुईटा तिनटा खायो त।
दुई तिनटा अरे। ल है हाम्रो गाउँलाई अब बाई बाई गर्दैछौँ। यो हाम्रो भुर्दुमपोला गाउँ। यता चाहिँ कोइबो छ। अब चाहिँ हामी घर लाग्नेछौँ। Bye bye.